नमस्कार,
गोरुबथान वेबको साप्ताहिक प्रस्तुति
न्यूज अन 7 मा यहाँहरूलाई स्वागत छ।
म सुषमा राईको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
म लेनिन राई।
यस समाचारका सहप्रायोजक
Jailis Academy, a leading brand for beautician training.
Darjeeling जिल्लापाल एस पुन्नमबलम आइएएसलाई सुम्पियो जीटीए मुख्य सचिवको अतिरिक्त भार।
राज्यपाल गंगा प्रसादद्वारा भाइचुङ स्टेडियमको गरियो उद्घाटन।
क्रामाक्पा केन्द्रीय महासचिव पञ्चतत्वमा विलीन, वरिष्ठ राजनीतिज्ञ, साहित्यकार, समाजसेवी, बुद्धिजीवीहरूद्वारा चढाए श्रद्धाञ्जली।
16 नोभेम्बरदेखि राज्यका स्कुलहरू खोलिने।
आइसिएफएआई युनिभर्सिटीद्वारा शङ्करदेव ढकाललाई प्रदान गरियो डाक्टरेटको उपाधि।
दार्जिलिङ नगरपालिकामा कार्यरत अस्थायी कर्मचारीहरू स्थायी भएकोमा गोजमुमोले दिए बधाई।
अखिल भारतीय आदिवासी विकास परिषद अनि आदिवासी गोर्खा संयुक्त समितिको बैठक सम्पन्न।
अप्पर फागुमा शङ्करसेन मेमोरियल विजेता ट्रफी अनि सुजित राई मेमोरियल उपविजेता नगद राशि फुटबल टुर्नामेन्टको शुभारम्भ।
गोरुबथान टेबल टेनिस एसोसिएसनको आयोजनामा ओपन टेबल टेनिस टुर्नामेन्ट सम्पन्न।
मिरिक लेक साइडमा 3 दिवसीय खाद्य महोत्सवको शुभारम्भ।
गायक सुमित रसाइलीको नयाँ गीत मैया दीपावलीको उपलक्ष्य पारेर चाँडै बजारमा ल्याउने।
पोखरेबुङ ग्राम पञ्चायत क्षेत्रका 93 जना कृषकहरूलाई कृषि लोन वितरण। अब समाचार विस्तारमा।
मेडिकल क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहनेहरूको निम्ति सुनौलो अवसर।
पूर्ण जब ग्यारेन्टीको साथमा सेसन 2021 अनि 22 को निम्ति
अन्डर आइएनसी गभर्नमेन्ट अफ इन्डियाद्वारा मान्यता प्राप्त नर्सिङ कोर्सहरू।
जेएनएम, बीएससी नर्सिङ, डी फार्मेसीमा धमाधम भर्ना चलिरहेको छ।
आफ्नो जग्गा सुरक्षित बनाउनको निम्ति चाँडै सम्पर्क गर्नुहोला।
Contact number 8617365808।
8348978404।
दार्जिलिङका जिल्लापाल एस पुन्नवलम आइएएसलाई जीटीए मुख्य सचिवको अतिरिक्त भार सुम्पिएको छ। एडिसनल चिफ सेक्रेटरी पश्चिम बङ्गालद्वारा जारी अधिसूचनामा तिनले वर्तमान मुख्य सचिव एआर वर्धनको स्थानमा काम गर्नेछन्।
खरसाङमा सम्पन्न दार्जिलिङ अनि कालेबुङ जिल्लाको प्रशासनिक रिभ्यू बैठकमा मुख्यमन्त्री ममता ब्यानर्जीले जीटीए मुख्य सचिवलाई फेरबदल गर्ने विषय उठान गरेका थिए। वर्तमान जीटीए मुख्य सचिव एआर वर्धन पनि अतिरिक्त भारमा रहेकाले जीटीए सञ्चालन गर्न समस्या भइरहेको जनाउँदै मुख्यमन्त्रीले दार्जिलिङ डीएमलाई सो पद सुम्पिने जानकारी दिइन्। मुख्यमन्त्रीको सुझावलाई सिरोपर गर्दै राज्य सरकारले दार्जिलिङ डीएमलाई जीटीएको मुख्य सचिवको अतिरिक्त जिम्मेवारी सुम्पिएको छ।
सिक्किमको दोस्रो FIFA certified football stadium Bhaichung स्टेडियमको उद्घाटन सिक्किमका माननीय राज्यपाल गंगा प्रसादको बाहुलीबाट आइतबार भव्य समारोहबीच उद्घाटन गरियो। यसै अवसरमा राज्यका माननीय मुख्यमन्त्री पीएस गोलेले विशिष्ट अतिथिको रूपमा उपस्थित थिए।
करिब 60 करोडको लागतमा निर्माण गरिएको भाइचुङ स्टेडियमको उद्घाटन देशका उपराष्ट्रपति एम वेङ्कैया नाइडूको बाहुलीबाट गरिने घोषणा गरिएको थियो। यसको निम्ति 20 र 22 अक्टोबर दुईवटा मिति तय पनि गरिएको थियो, तर घोषित मितिमा अत्याधिक वर्षा भएकोले कार्यक्रम रद्द गरेर 31 अक्टोबर उद्घाटन मिति घोषणा गरिएको थियो। तर उपराष्ट्रपतिको व्यस्त कार्यक्रमको कारण उद्घाटन सिक्किमका राज्यपालको बाहुलीबाट सम्पन्न भयो। रङ्गारङ्ग कार्यक्रमबीच सम्पन्न उद्घाटन कार्यक्रममा सिक्किम अनि नेपाल फुटबल टोलीबीच प्रदर्शनी म्याच सम्पन्न भयो।
क्रामकपा केन्द्रीय महासचिव स्वर्गीय तारामणि राईलाई वरिष्ठ राजनीतिज्ञ, बुद्धिजीवी, साहित्यकार, समाजसेवी लगायत शुभचिन्तकहरूले अश्रुपूर्ण विदा जनाए। पहाडका एक निर्भीक सशक्त राजनेताको निधनलाई अपूरणीय क्षति बताउँदै क्रामकपा अध्यक्ष तथा पूर्व सांसद आरबी राई, गोजमुमो अध्यक्ष विमल गुरुङ, भागो प्रमुख अध्यक्ष अनित थापा, तेस्रो अध्याय प्रणेता विनय तामाङ, लोकसभा सांसद राजु विष्ट, विधायक रुदेन सादा लेप्चा लगायतका नेतृत्व तथा जनप्रतिनिधिहरूले शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरे।
मधुमेह अनि मृगौलाको रोगसित लामो अवधिदेखि पीडित राईको बिहिबार असामयिक निधन भएको थियो। छात्र जीवनदेखि नै राजनीतिमा सक्रिय स्वर्गीय राईले चियाबारीका श्रमिक, किसान, वनबस्तीका मानिसहरूको विविध समस्यासितै गोर्खा जातिको राजनीतिक अस्तित्वको माग, नेपाली भाषा मान्यता प्राप्ति आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका थिए। राजनीतिलाई जनसेवाको माध्यम बनाएका राईलाई अन्तिम विदाई दिन गोरुबथान टार स्थित निजी निवासमा हजारौं शुभचिन्तकहरू भेला भएका थिए। सबैले आआफ्ना प्रिय व्यक्तिलाई अश्रुपूर्ण विदाई जनाए। यस अवसरमा शोकसभा पनि आयोजन गरियो। स्वर्गीय राईका समकालीन मित्र जीएस राईको अध्यक्षतामा सम्पन्न शोकसभालाई तिनका समकालीन मित्र तथा अवकाशप्राप्त शिक्षक गोपाल योन्जन, पूर्व सभासद चन्द्र योन्जन, युवा नेता अरुण गतानी, सुभाष सोताङ, तेनाङ राई आदिले सम्बोधन गरे। प्रकाश शर्माद्वारा सञ्चालित शोकसभामा परिवार पक्षबाट स्वर्गीय राईका श्रीमती डाक्टर ओलिभा राई, जयमती राई लगायत छोरा बुहारीको उपस्थिति रहेको थियो।
16 नोभेम्बरदेखि पश्चिम बङ्गालका शैक्षिक प्रतिष्ठानहरू खोलिने शिक्षा विभागले अधिसूचना जारी गरेको छ। पहिलो चरणमा 9 श्रेणीदेखि 12 कक्षासम्मका श्रेणीहरू कोभिड प्रोटोकलको आधारमा सञ्चालन हुनेछ। अधिसूचना अनुसार 9 अनि 11 श्रेणीको कक्षा 10 देखि 3:30 अनि 10औं अनि 12 श्रेणीको कक्षा 11 देखि 4:30 सम्म सञ्चालन गरिनेछ।
राज्य शिक्षा विभागले जारी गरेको अधिसूचनामा थप उल्लेख अनुसार 9 अनि 11 श्रेणीका विद्यार्थीहरूले 9:30 भित्रमा अनि 10औं अनि 12औं श्रेणीका विद्यार्थीहरूले 10:30 भित्रमा स्कुलमा रिपोर्ट गरिसकेको हुनुपर्नेछ। 16 नोभेम्बरदेखि थ्योरी अनि प्र्याक्टिकल दुवै कक्षा सञ्चालन हुनेछ, तर स्पोर्ट्स अनि सांस्कृतिक कार्यक्रमलाई अहिले निषेध गरिएको छ। स्कुलमा प्रवेश अनि छुट्टी हुँदा विद्यार्थीहरूले भिडभाड गर्न पाइने छैनन्। एकजना विद्यार्थीले कम्तीमा 3 वटा मास्क लगाउन अनिवार्य रहेको छ। यसरी नै स्कुलमा विद्यार्थीहरूको निम्ति कक्षा सञ्चालन सोसियल डिस्टेन्सिङको आधारमा गर्ने विभागले अधिसूचनामा निर्देश दिएको छ। स्कुलमा नानीहरूले खाना अनि पानी एकअर्कामा सेयर बाँड्न पाइने छैनन्। अर्कोतिर 16 नोभेम्बरदेखि नै राज्यका कलेज युनिभर्सिटीहरू पनि खोलिनेछ। शिक्षा विभागको अधिसूचना अनुसार उच्च शैक्षिक प्रतिष्ठानहरू पनि कोभिड प्रोटोकलको आधारमा सञ्चालन हुनेछ। कलेज युनिभर्सिटीका विद्यार्थीहरूलाई क्याम्पस परिसरमा प्रवेश गर्दा थर्मल स्क्रिनिङ गर्ने निर्देश जारी गरिएको छ।
आइसिएफएआई युनिभर्सिटी सिक्किमद्वारा हालैमा साहित्य अकादमी पुरस्कार प्रापक वरिष्ठ साहित्यकार शङ्करदेव ढकाललाई डाक्टरेटको उपाधि प्रदान गरियो। राज्यका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथि रहेको युनिभर्सिटीको 14औं दीक्षान्त समारोहमा साहित्यकार ढकाललाई सो सम्मानद्वारा विभूषित गरिएको हो।
वरिष्ठ साहित्यकार ढकालले नेपाली साहित्यको विकासमा पुर्याएको योगदानको निम्ति आइसिएफएआई युनिभर्सिटीले तिनलाई डाक्टर अफ लिटरेचरको उपाधिद्वारा सम्मानित गरिएको छ। समारोहका मुख्य अतिथि तथा मुख्यमन्त्री पीएस गोलेको बाहुलीबाट ढकाललाई उक्त सम्मान प्रदान गरियो। यस अवसरमा सिक्किम उच्च न्यायालयका न्यायाधीश, शिक्षा मन्त्री आदि विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। MSME Government of India National Education Leadership Award 2019 कलकत्ताद्वारा सम्मानित, साथै ISO 9001:2015 certified institute Xylys Academy, a leading brand for beautician training.
जहाँ तपाईले skin, hair, makeup, nail art सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्।
जस्तै अलीपुर, वीरपाडा, बागडोग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा।
सिक्न चाहनेहरूलाई सुनौलो अवसर। Skin, hair, makeup, nail art कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ।
अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् head office Malbazar, phone number 7477863253।
Darjeeling नगरपालिकामा दैनिक ज्यालामा कार्यरत 75 अस्थायी कर्मचारीहरू स्थायी हुने खबर पाएपछि गोजमुमो महासचिव रोशन गिरी, युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङले हर्ष प्रकट गर्दै बधाई दिएका छन्।
दार्जिलिङ नगरपालिकामा 75 जना अस्थायी कर्मचारीहरूले वर्षौंदेखि सेवा पुर्याउँदै आइरहेका थिए। यसै विषय लिएर गोजमुमो अध्यक्ष विमल गुरुङको निर्देशनमा महासचिव रोशन गिरी, युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङले सहरी विकास मन्त्री चन्द्रिका भट्टाचार्यलाई कलकत्तामा दुईपल्ट भेटेर ज्ञापन बुझाएका थिए। सोही आधारमा ती 75 जना अस्थायी कर्मचारीहरूले स्थायी नोकरी पाउने खबर प्राप्त भएकोले गोजमुमो पदाधिकारीहरूले मुख्यमन्त्री ममता ब्यानर्जी, मन्त्री भट्टाचार्यप्रति आभार प्रकट गरेका छन्।
अखिल भारतीय आदिवासी विकास परिषद अनि आदिवासी गोर्खा संयुक्त समितिको महत्त्वपूर्ण सभा मालबजारमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सभामा दुवै संगठनले संयुक्त रणनीति लिएर भविष्यमा अघि बढ्ने निर्णय लिएको छ।
डुवर्स तराईमा राजनैतिक रङ्गभेदले ठगिएका यी दुई समुदायको सामाजिक, आर्थिक, राजनैतिक विकासको निम्ति आगामी दिनमा संयुक्त रूपमा कार्य गरिने विषयमाथि बैठकमा छलफल गरियो। अब भोट ब्याङ्क मात्र नहुने सङ्कल्प लिँदै सङ्गठनका पदाधिकारीहरूले आदिवासी गोर्खाको राजनैतिक सुरक्षा, चियाबारीको समस्या तथा न्यायबारे कार्य गर्ने प्रस्ताव ग्रहण गरे। बैठकमा आदिवासी विकास परिषदको पक्षबाट अमरदन बाक्ला, बब्लु माझी, राजु टुप्पो, आगोस पक्षबाट सगन मोक्तान, सीताराम कुजुर, अशोक विश्व आदिको विशेष उपस्थिति रहेको थियो।
अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनको आयोजनामा गत 24 अक्टोबरदेखि शङ्करसेन मेमोरियल विजेता ट्रफी अनि सुजित राई मेमोरियल उपविजेता नगद राशि फुटबल टुर्नामेन्टको शुभारम्भ भएको छ। उक्त टुर्नामेन्टमा स्थानीय दलसँगै जयगाउँ, दार्जिलिङ, कालेबुङ, सिलगढी, दलसिङपाडा अनि डाब्लिङ गरी मोट 19वटा दलहरूले अंशग्रहण गरिरहेका छन्।
यस खेलका विजेता दललाई शङ्करसेन मेमोरियल ट्रफीसँगै नगद राशि 50,000 रुपियाँ अनि उपविजेता दललाई सुजित राई मेमोरियल ट्रफीलाई नगद 30,000 रुपियाँ प्रदान गरिने जानकारी आयोजक समितिका सचिव रतन थापाले दिएका छन्। अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनका उपसभापति देवन कुमार राईको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा मुख्य अतिथिको रूपमा अप्पर फागु चियाबारी प्रबन्धक राणा गाङ्गुली थिए भने विशिष्ट अतिथिहरूमा साई दार्जिलिङ लेबोङ केन्द्रका पूर्व सहनिर्देशक केशव प्रधान, पेमा योन्जन अनि कमल राणा थिए। यसरी नै रतन थापा, ओमप्रकाश कार्की, सुरेश चौधरी, पदम खावा, सुमन तामाङ, भीम प्रधान, एसी ओझा, विनोद लामा, पीबी राई, आशकुमार तामाङ, दिगवीर तामाङ, ज्ञानबहादुर गुरुङ आदि अतिथिको रूपमा उपस्थित थिए। यसरी नै आगामी 7 नोभेम्बरदेखि भेटरन्स खेलाडीहरूको निम्ति फुटबल टुर्नामेन्ट सुरु हुने भएको छ, जसमा डुवर्स, सिलगढी, कालेबुङ आदि क्षेत्रका 10वटा दलहरूले सहभागिता जनाउने भएका छन्। आगामी 14 नोभेम्बरको दिन चूडान्त खेल हुनेछ।
गत 24/10 तारिकदेखि हाम्रो सुरु लगातार भइरहेको छ र यसमा धेरै टाढा टाढाका टिमहरूले अंशग्रहण गरेका छन् र हाम्रो यस खेलमा अहिलेसम्म अब दोस्रो चरणको खेला भइरहेको छ र अब यसमा टाढा टाढाका टिमहरूले अंशग्रहण गर्दैछन् र हाम्रो सेमी फाइनल 12 अनि 13मा हुन गइरहेछ र 14 तारिकको दिन चाहिँ हामीले यस खेलाको फाइनल, अन्तिम खेल फाइनल खेल राखिएका छौँ र साथै यसमा हामीले 8 तारिकदेखि भ्याट्रनको खेला पनि सुरु गरेका छौँ र यसमा सुरुमा हाम्रो चौरची भर्सेस कालिम्पोङ माझ हुन गइरहेको छ र सबै दर्शकवृन्दहरूलाई यस खेलमा मनोरञ्जन लिनुहोस् भनी हामी क्लबको तर्फबाट आन्तरिक हृदयबाट अनुरोध गर्दछौँ।
गोरुबथान टेबल टेनिस एसोसिएसनको आयोजनामा युद्धवीर उच्चतर माध्यमिक विद्यालयको अडिटोरियममा ओपन टेबल टेनिस टुर्नामेन्ट सम्पन्न भयो। 3 दिने यस टुर्नामेन्टको फाइनल खेल आइतबार खेलियो। टुर्नामेन्टलाई 4 वर्गमा बाँडिएको थियो।
गोरुबथान टेबल टेनिस एसोसिएसनको पक्षमा शिक्षक प्रेम कुमार मुखियाले पत्रकारहरूसित कुराकानी गर्दै यसपल्ट भर्खर सिक्दै गरेका खेलाडीहरूको निम्ति पनि एक छुट्टै वर्ग राखिएको बताए। एसोसिएसनका खेलाडीहरूले कालेबुङ जिल्ला स्तरसम्म राम्रो खेल प्रदर्शन गरिरहेको जानकारी गराउँदै स्थानीय प्रतिभाहरूलाई मञ्च दिन एसोसिएसनले यस्ता टुर्नामेन्टहरू आयोजन गरिरहेको तिनले बताए।
गोरुबथान टेबल टेनिस एसोसिएसनको तत्त्वावधानमा आयोजन गरिएको एउटा गोरुबथान ओपन च्याम्पियनसिप 2021 को जुन चाहिँ यहाँ टेबल टेनिस टुर्नामेन्ट चलिरहेको छ र चारवटा क्याटेगोरीमा यो म्याच हामीले टुर्नामेन्ट खेलाइरहेको छौँ। सुरुमा इन्टरमिडिएट, जो चाहिँ भर्खर खेल्ने नानीहरू जसले ब्याट पक्रेर भर्खरदेखि प्र्याक्टिसहरू गर्दैछन्, उनीहरूको मनमा पनि एउटा इच्छा हुन्छ कि हामी पनि टुर्नामेन्ट खेलौँ, टुर्नामेन्ट खेलेर हामी पनि फाइनल पुगौँ, फाइनल पुगेर हामीले पनि केही ट्रफीहरू जितौँ भन्ने हुन्छ। तर उनीहरूको लागि नहुँदाखेरि, त्यो क्याटेगोरी नहुँदा बिचराहरू उनीहरू खालि त्यहाँनिर हेर्नु मात्रै आउने हुन्छ है। र उनीहरूको मनमा लागेको त्यो खेल्ने, टुर्नामेन्ट खेल्ने जुन चाहिँ इच्छा छ त्यो नपाएको हुनाले उनीहरूको लागि एउटा क्याटेगोरी राखिदिएको छौँ। र यहाँ देख्नुहुँदैछ यहाँ दुईजना है, यिनीहरूको यहाँ दुईजना नानीहरूको भर्खर खेल्दै गरेको नानीहरू, सिक्दै गरेको नानीहरूको उनीहरूको एउटा क्याटेगोरी छ। र त्यसरी नै दोस्रो क्याटेगोरीमा केटीहरूको लागि मात्रै, एकदमै केटीहरूको लागि मात्रै राखिदिएको थियौँ। र केटीहरूको लागि गोरुबथान टेबल टेनिस एसोसिएसनमा अहिले एकदमै सक्रिय रूपमा बस्ने 7जना केटीहरू छन्, जसले कालिम्पोङमा गएर पनि धेरै टुर्नामेन्टहरू खेलेर आइसकेको छन्। र उनीहरूको सिङ्गल्स डबल्स दुईटै म्याचहरू हामीले राखेको थियौँ, जुन चाहिँ हिजो भएर सकियो। र हिजो भएको सबै खेलाहरूमा इन्टरमिडिएटमा फाइनल पुग्ने नानीहरू सजल सुब्बा र मार्बिन थापा, र त्यसरी नै केटीहरूको सिङ्गल्समा प्रेरणा मुखिया अनि प्रयाना राई छ भनेदेखि डबल्समा अन्ना थापा, माजुली थापा भर्सेस प्रेरणा मुखिया अनि जसिका तामाङको रहेको छ। र आज यहाँनिर हाम्रो बी क्याटेगोरी चाहिँ कस्तो भन्दाखेरि ती प्लेयर्सहरू जसले चाहिँ पहिलादेखि खेलेको थियो तर अहिले कुनै प्र्याक्टिसहरू छैनन्, उनीहरूको मनमा पनि खेल्छु भन्ने त थियो तर यसरी प्र्याक्टिसमा टाइम नदिएकोहरू उहाँहरूलाई हामीले बोलाएर उहाँहरूलाई पनि यो खेलामा सामेल गराएको छौँ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ हाम्रा नरेश सरहरू है, बसन्त सरहरू, अरुण सरहरू, सुरज सर, त्यसरी नै हाम्रो सीतम सरहरू, उहाँहरू एकदम पहिला खेल्ने प्लेयर्सहरू हुनुहुन्थ्यो तर कतिपय कारणवश उहाँले लगातार रूपमा प्र्याक्टिस चाहिँ गर्नुभएको थिएन र उहाँहरूको लागि पनि एउटा हामीले टुर्नामेन्ट राखेको थियौँ र त्यसको पनि यहाँनिर टुर्नामेन्ट चलिरहेको छ।
मिरिक नगरपालिकाको आयोजनामा आजदेखि यहाँको लेक साइडमा 3 दिवसीय खाद्य महोत्सवको शुभारम्भ गरियो। यहाँ घुम्न आउने पर्यटकहरूले गोर्खा जातीय खानाको स्वाद चाख्न सकोस् अनि पहाडको संस्कृति परम्परा बारे जान्न सकोस् भन्ने उद्देश्य राखेर सो महोत्सवको आयोजना गरिएको नगरपालिका अध्यक्ष एलबी राईले बताए।
नगरपालिका क्षेत्रमा 9वटा स्वनिर्भर समूहको विशेष सहभागिता रहेको उक्त महोत्सवमा सेलरोटी मुख्य आकर्षण रहेको छ भने अन्य जातीय खाद्यान्नले पर्यटकहरूको मन जित्न सफल बनेको देख्नमा आयो। दार्जिलिङ पहाडमा पर्यटन मौसम सुरु भएपछि यहाँ पर्यटकहरूको धेरै सङ्ख्यामा वृद्धि भइरहेको छ। यस अवसरमा महिलाहरू जातीय पोसाकमा सजिएर सहभागिता जनाइरहेका थिए, जो थप आकर्षणको केन्द्रबिन्दु बनेको छ। महोत्सव आउँदो 3 नोभेम्बरसम्म सञ्चालित हुने बताएका छन्।
Today, Mirik Nagarpalika, Mirik Municipal Authority has organized a food festival near Mirik Lake, and SHGs of Mirik Nagarpalika has participated in it, and they have prepared local cuisine, and there are some other articles also. I would like to ask the tourist people who came from other places to please have a taste of Mirik's authentic cuisine. It's very good, it's hygienic also, and collect their handicraft, and it will make National Unity Day. Today is National Unity Day. It will make this day meaningful.
गोरुबथानको साङ्गीतिक क्षेत्रमा एक उदयमान नाम हो सुमित रसाइली, जसले कभर सङ अनि आफ्नो गीतहरू निकालेर श्रोता अनि दर्शकहरूको मन जित्न सफल बनिसकेका छन्।
हालमा उहाँकै गायनमा दीपावलीको उपलक्ष्य पारेर सृष्टि ब्यान्डद्वारा प्रस्तुत मैया साङ्गीतिक कोसेली लिएर बजारमा आइरहेको छ। शब्द साहित्यकार प्रदीप गुरुङ, सङ्गीतकार हेमन्त कुमार गुरुङ, गायक निर्देशक सुमित रसाइली रहेको यस गीती भिडियोमा चलचित्र क्षेत्रका एक परिचित कलाकार अविनाश प्रधान, उपासना प्रधान रहेको छ भने screen play Sagar Rai, videography Pravesh Rai, Uttam Pradhan अनि द्वैत राई, को artist Pranesh Gurung, Smarika Tamang, makeup artist Rakhi Sharma, video editing Arnab Mukherjee रहेको गीत चाँडै सम्पूर्ण दर्शकहरू सामु यस दीपावलीमा ल्याउने लक्ष्य राखेको जानकारी सृष्टि ब्यान्डका गायक सुमित रसाइलीले जानकारी दिएका छन्।
नमस्ते, म सुमित रसाइली। सम्पूर्ण गोरुबथान वेब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरोबाट आउँदो तिहारको हार्दिक मङ्गलमय शुभकामना। र हामी गोरुबथान सृष्टि ब्याङ्कको तर्फबाट आउँदो तिहारमा एउटा म्युजिक भिडियो कोसेली लिएर हजुरहरूको समक्ष आइरहेका छौँ र आशा छ सबैले मन पराइदिनुहुन्छ र हामीलाई माया देखाइदिनुहुन्छ भनेर। धन्यवाद।
दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क लिमिटेडद्वारा पोखरेबुङमा ग्राम पञ्चायत क्षेत्रको कृषकहरूलाई मोठ 32,91,200 कृषि लोन वितरण गरेको जानकारी प्राप्त भएको छ। उक्त लोन पोखरेबुङ ग्राम पञ्चायत सहकारी कृषि उन्नयन समिति मार्फत वितरण गरेका थिए।
क्षेत्रका 93 जना कृषकहरूलाई विभिन्न कृषि संलग्न कार्यको निम्ति उक्त लोन प्रदान गरेको जानकारी दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क लिमिटेडका भाइस चेयरम्यान विनोद छेत्री पराजुलीले दिएका छन्। जसमा हिउँदे आलुको निम्ति 84 जना कृषकहरूलाई 29,51,200, सुँगुर पालनको निम्ति 4 जना कृषकहरूलाई 1,40,000, कुखुरा पालनको निम्ति 40,000, बाख्रा पालनको निम्ति 4 जना कृषकहरूलाई 1,60,000 वितरण गरिएको थियो। पहाडका कृषकहरूको आर्थिक विकासको निम्ति दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क लिमिटेडले प्रत्येक वर्ष केसीसी ऋण मार्फत करोडौँ रुपियाँ लोनको रूपमा वितरण गर्दै आइरहेको पनि भाइस चेयरम्यान छेत्रीले बताए। यस लोन वितरण कार्यक्रममा गोरुबथान शाखाका प्रबन्धक Roshan Pradhan, field supervisor doctor Bhupen Sharma, Pokhrebung ग्राम पञ्चायत सहकारी कृषि उन्नयन समितिका प्रबन्धक बेनु पराजुली आदि विशेष रूपमा उपस्थित थिए।
हवस् त दर्शकवृन्द,
गोरुबथान वेबद्वारा प्रस्तुत
आजका साप्ताहिक समाचारहरू यति नै। धन्यवाद।